नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। कांग्रेस महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको प्रतिवेदनप्रति सभापति शेरबहादुर देउवाको असन्तुष्टि। प्रस्तुत प्रतिवेदनमा आगामी महाधिवेशन र गठबन्धनको विषयमा आपत्ति। नेपाल प्रहरी र सशस्त्रका आइजीसँग सुन तस्करी नियन्त्रण जाँचबुझ आयोगले गर्यो सोधपुछ। संलग्नहरूको भूमिका र कसलाई कारबाही गर्नका लागि सिफारिस गर्ने सम्मको विषय उल्लेख गरिने। अर्थतन्त्र गम्भीर रहेको गगन थापाको भनाई। सरकारको योजनाबारे प्रधानमन्त्रीसँग जवाफ माग। सांसदहरूको मागलाई सम्बोधन गर्न आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन संशोधन गरिएको अर्थमन्त्रीको तर्क। आर्टिक जेलमा निधन भएका रुसका प्रतिपक्षी नेता एलेक्सी नभाल्नीको शव उनकी आमालाई नदिएको निकटस्थहरूको आरोप। राष्ट्रपति भ्लादिमिर पुटिन नल्भानीको मृत्युबारे अझै मौन। र नेपाल ए क्रिकेट टिम र क्यानाडा 11 बीचको खेलमा नेपाल 4 विकेटले पराजित। सिरिजको दोस्रो खेल मंगलबार र अन्तिम खेल बिहिबार हुने।
यही फागुन 25 देखि 27 सम्म चितवन एक्सपो सेन्टर भरतपुरमा नवौं नेपाल फर्मा एक्सपो हुन गइरहेको छ। नेपाली औषधि उद्योगको दिगोपन र वृद्धिका लागि यो बृहत प्रदर्शनीमा 150 भन्दा बढी प्रदर्शकको सहभागिता रहनेछ। आयोजक नेपाल औषधि उत्पादक संघ, सहयोग नेपाल सरकार, औषधि व्यवस्था विभाग।
अब समाचार विस्तारमा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापाबीच छलफल भएको छ। आइतबार बिहान देउवा निवास बुढा नीलकण्ठमा कांग्रेस सभापति र महामन्त्री बीच छलफल भएको हो। छलफलमा महामन्त्रीद्वय थापा र विश्वप्रकाश शर्माले प्रस्तुत गरेको प्रतिवेदनमा सभापति देउवाले आपत्ति जनाएका छन्। विशेष गरी आगामी महाधिवेशन र गठबन्धनको विषयमा महामन्त्रीद्वयले प्रतिवेदनमा समेटेका विषय देउवाले आपत्ति जनाएका थिए। कांग्रेस महामन्त्री थापा र शर्माले कांग्रेस केन्द्रीय समिति बैठकमा पार्टीको आगामी महाधिवेशन 2082 सालको मङ्सिर महिनाभित्र सम्पन्न गरिसक्नुपर्ने र चुनावमा अरू दलसँग गठबन्धन गरेर जान नहुने उल्लेख गर्दै प्रतिवेदन प्रस्तुत गरेका थिए। मेलम्ची खानेपानी आयोजनामा भ्रष्टाचार गरेको आरोपमा 3 पूर्व सचिवहरूसहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। पूर्व सचिवहरू सञ्जय शर्मा, गजेन्द्र ठाकुर र भीम उपाध्यायसहित 18 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा विशेष अदालतमा मुद्दा दायर गरेको हो। 85 करोड 91 लाख रुपैयाँ हिनामिनाको अभियोग उनीहरूमाथि छ। आयोगले हाल अध्यागमन विभागका महानिर्देशक समेत रहेका रुद्रसिंह तामाङलाई पनि प्रतिवादी बनाएको छ। नेपाल प्रहरीका महानिरीक्षक आइजी बसन्तबहादुर कुँवर र सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्यालसँग सुन तस्करी नियन्त्रण जाँचबुझ आयोगले सोधपुछ गरेको छ। आयोगको सिंहदरबार स्थित पुरानो गृह मन्त्रालयको कार्यालयमा बोलाएर दुवै आइजी कुँवर र अर्यालसँग सोधपुछ गरिएको हो। उनीहरू दुवैजनालाई केही दिन अघि मात्रै बोलाएर सुनका विषयमा सोधपुछ गरिएको स्रोतले नेपाल लाइभलाई जानकारी दिएको छ। अनुसन्धान गरेका निकायका प्रमुख तथा भन्सार र राजस्वमा खटिएका सुरक्षाकर्मीका प्रमुखसँग सोधपुछ गरिएको हो। उहाँहरूले आफ्नो निकायले के कसरी काम गरेका छन् भन्नेबारे प्रस्ट्याउनु भयो। यसले हामी छानबिनमा केही सहयोग पुग्ने नै छ, आयोगका एक सदस्यले नेपाल लाइभसँग भने। यता आयोगका अध्यक्ष डिलीराज आचार्यले पनि आइजी द्वयसँग सोधपुछ गरिएको पुष्टि गरे। यसअघि आयोगले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीके प्रमुख किरण बज्राचार्यसहित अनुसन्धानमा संलग्न प्रहरी अधिकारी, माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महरा, उनका छोरा हाल कारागारमा रहेका राहुल महरा, अखिल क्रान्तिकारीका उपाध्यक्ष दिपेश पुन, थुनामा रहेका गोरे भनिने चुनामरी उप्रेती लगायतसँग बयान लिएको थियो। गत साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारबाट पास भएर बाहिरिँदै गरेको 61 किलो सुन राजस्व अनुसन्धान विभागको टोलीले बरामद गरेको थियो। उक्त सुनको अनुसन्धान सीआईबीले गरेको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुन तस्करी प्रकरणको अनुसन्धानका लागि छुट्टै स्वतन्त्र आयोग गठन गर्नुपर्ने भन्दै संसद अवरुद्ध गरेपछि भदौ 6 गते एमाले सहित 7 दलबीच आयोग गठन गर्ने सहमति भएको थियो। सीआईबीको अनुसन्धान सकिएपछि असोज 14 गते सरकारले आयोग गठन गरेको थियो। प्रतिवेदनमा कसको भूमिका के देखिन्छ, कसलाई कारबाही गर्नका लागि सिफारिस गर्ने सम्मका विषयहरू उल्लेख गरिने आयोगले जनाएको छ। नेपाली कांग्रेसका महामन्त्री एवं सांसद गगन थापाले मुलुकको अर्थतन्त्र, बजेट खर्च र राजस्व सङ्कलनको सन्दर्भमा प्रश्न उठाएका छन्। आइतबार प्रतिनिधि सभाको जारी प्रधानमन्त्रीसँगको सांसदहरूको प्रत्यक्ष प्रश्नोत्तरका क्रममा सांसद थापाले आर्थिक वर्षको 7 महिनामा सरकारको खर्च र राजस्व सङ्कलनको स्थितिमाथि गम्भीर ध्यान आकर्षण गराए। प्रधानमन्त्रीलाई थप प्रश्न गर्दै सांसद थापाले भने, बाँकी समयमा तोकिएको खर्च र राजस्व उठ्ने गरी प्रभावकारी काम गर्ने त्यस्तो खास योजना सरकारले के ल्याउँदैछ? यदि छ भने के छ, छैन भने किन छैन?
यो आर्थिक वर्षको बाँकी रहेको समयमा अहिले गरेको भन्दा, यो गएको 5-7 महिनामा गरेको भन्दा त्यस्तो के फरक गर्दै हुनुहुन्छ जसको कारणले गर्दा अहिले नउठेको राजस्व उठ्छ, अहिले नभएको खर्च हुन्छ? 1 2 3 गरेर कि म प्रधानमन्त्रीलाई बताइदिनुहोस् भनेर आग्रह गर्छु। के नयाँ नियम बनाउँदै हुनुहुन्छ, के नयाँ कानुन बनाउँदै हुनुहुन्छ, के नयाँ नीति ल्याउँदै हुनुहुन्छ, वा नियतमा बदलाव कसरी ल्याउँदै हुनुहुन्छ?
यसअघि पनि दुई दुई पटक सरकारको नेतृत्व गरिसकेको अनुभव भएकाले प्रधानमन्त्रीलाई यो वा त्यो दिनहुँ न्यु गरेर भाग्ने छुट नभएको थापाले बताए। अर्थतन्त्रको सुधारका खातिर सरकारले खास काम गर्न नसकेको भन्दै सांसद थापाले अर्थ मन्त्रालय र अर्थमन्त्रीले के गरिरहेको छ सोबारे प्रधानमन्त्रीले चासो दिनुपर्ने उल्लेख गरे। जवाफमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको अर्थतन्त्र सुधारका लागि राजस्व र खर्च वृद्धिका लागि सरकार गम्भीर भएर लागिरहेको बताएका छन्।
बजेटले सुरुमा अनुमान गरे अनुसार राजस्व प्राप्त नहुनुमा आन्तरिक उपभोग र आयात घट्नु लगायतका कारण छन्। आगामी दिनमा स्रोत बढाउन सरकारले खास गरी राजस्व प्रशासनमा थप सुधार गर्ने र विदेशी सहायताको परिचालन बढाउनेतर्फ विशेष पहल लिँदैछ।
यस्तै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन सांसदहरूको मागलाई नीति तथा कार्यक्रम र बजेटमा सम्बोधन गर्ने गरी संशोधन गरिएको बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै अर्थमन्त्री डाक्टर महतले जेठ 15 गते सरकारले पेश गर्ने बजेटको प्राथमिकता र सिद्धान्तको विषयमा सांसदहरूले छलफल गर्ने समय प्राप्त नभएको गुनासो सम्बोधन गर्नको लागि ऐन संशोधन गरिएको बताएका छन्। उनले बजेट पेश हुनुभन्दा 7 दिन अघि मात्रै बजेटको सिद्धान्त र प्राथमिकताको विषयमा छलफल हुने पद्धतिलाई 3 महिना अघि नै छलफल गर्ने व्यवस्था गरिएको दावी गरे।
बजेट प्रस्ताव जुन जेठ 15 गते पेश हुन्छ त्योभन्दा 3 महिना अगाडि नै यो सिद्धान्त र प्राथमिकताको प्रस्तुत हुने र त्यसमा छलफल गर्नको लागि 1 महिना समय दिइने।
सांसदहरूले एक महिनासम्म उठाएका माग र सुझावलाई बजेट र नीति कार्यक्रममा सम्बोधन गर्ने गरी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन संशोधन गरिएको मन्त्री महतको भनाइ थियो। नेपाल लाइभ समाचारमा अब स्वास्थ्य समाचार। नेकपा एमालेका सचेतक महेश बर्तौलाले प्रधानमन्त्रीले भ्रष्टाचारमा मुछिएकालाई क्याबिनेटमा राखेर सुशासनको प्रतिबद्धता जनाउनु हास्यास्पद भएको बताएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत लगायतका मन्त्रीहरूलाई लक्षित गर्दै उनले प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचारमा मुछिएका व्यक्तिलाई मन्त्री परिषदमा राखेर रोस्टरमा सुशासनको भाषण दिएको सुन्न नसकिने बताएका हुन्। उनले भने, हाम्रो छेउमै अख्तियारको निगरानीमा रहेको, अख्तियारले बयान बोलाएको, अनियमितताको आशंका भएको, भ्रष्टाचारको आशंका गरिएको व्यक्तिलाई देशको मन्त्रीको रूपमा राखेर अनि प्रधानमन्त्रीज्यूले यहाँ अगाडि रोस्टरबाट सुशासनको सुगा रटाई सुन्न हामी तयार छैनौँ।
हामी छेउमै अख्तियारको निगरानीमा रहेको, अख्तियारले बयानमा बोलाएको, आर्थिक अनियमितताको आशंका भएको, भ्रष्टाचारको आशंका गरिएको व्यक्तिलाई देशको मन्त्रीका रूपमा राखेर अनि प्रधानमन्त्रीज्यूको यहाँ अगाडि रोस्टमबाट सुशासनको त्यस्तो सुगा रटाई भाषण सुन्न हामी तयार छैनौँ। सम्मान्य सभामुख महोदय, त्यो भाषण केवल त्यो सक्कली हुन सक्दैन, केवल नक्कली मात्रै हुन्छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सोधिएको प्रश्नको जवाफ दिने कार्य तय थियो, तर प्रश्न उत्तर सुरु हुनु अघि नै महेश बर्तौला आफ्नो कुरा राखेका थिए। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। रुसका प्रतिपक्षी नेता एलेक्सी नभाल्नीको शव उनकी आमालाई नदिएको निकट सहयोगीले बताएका छन्। किरा यार्मिसले नभाल्नीकी आमा न्युडमिलालाई पोस्टमार्टम परीक्षण गरिसकिएपछि मात्रै उनको शव हस्तान्तरण गरिने जानकारी दिएको बताइन्। नभाल्नी पक्षधर समूहले ती भ्रष्टाचार विरोधी अभियानकर्ताको हत्या राष्ट्रपति भ्लादिमिर पुटिनको आदेशमा भएको भन्ने ठानेको छ। एउटा अधिकारवादी समूहले उनलाई श्रद्धाञ्जली अर्पण गरेको आरोपमा 300 जनालाई पक्राउ गरिएको बताएको बीबीसीले जनाएको छ। पश्चिमी देशहरूले आर्टिक जेलमा निधन भएका 47 वर्षीय प्रतिपक्षी नेताको अचानक भएको मृत्युका लागि रुसी अधिकारीहरू जिम्मेवार रहेको आरोप लगाएका छन्। धनी देशहरूको समूहका विदेश मन्त्रीहरूले रुसलाई उक्त घटना हुँदाको परिस्थितिबारे तत्काल स्पष्ट पार्न आग्रह गरेका छन्।
गत शुक्रबार जेल अधिकारीहरूले नभाल्नीको मृत्यु भएको घोषणा गरे यता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सार्वजनिक रूपमा त्यसबारे टिप्पणी गरेका छैनन्। उनको मृत्यु लगत्तै क्रेमलिनले त्यसबारे आफूलाई जानकारी रहेको र राष्ट्रपतिलाई पनि सूचित गराएको बताएको थियो। रुसी विदेश मन्त्रालयले शनिबार ब्रिटिस अधिकारीहरूसँगको भेटमा उनको मृत्युको कारणबारे गरिएको पक्षपातपूर्ण र अवास्तविक कुरालाई अस्वीकार गरेको बताएको छ। नभाल्नी रुसमा पुटिनका सबैभन्दा प्रखर विरोधी मध्ये एक थिए। उनीमाथि राजनीतिक रूपमा प्रेरित एउटा अभियोग लगाइएको थियो र 3 दशकको जेल सजाय तोकिएको थियो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाल ए क्रिकेट टिम र क्यानाडा 11 बीचको खेलमा नेपाल 4 विकेटले पराजित भएको छ। 217 रनको लक्ष्य क्यानाडा 11ले 49.3 ओभरमा 6 विकेटको क्षतिमा पुरा गर्यो। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 50 ओभरमा 216 रन बनाएको थियो। खराब सुरुवात गरे पनि क्यानाडाले पछि लय समात्दै ठूलो साझेदारी गरेर खेल आफ्नो पक्षमा पार्यो। सुरुवाती 14 ओभरमै 56 रन बनाउँदा क्यानाडाले 4 विकेट गुमाइसकेको थियो। तर क्यानाडाका लागि नवनीत दलिवानले 80 र निखिल दत्तले 67 रन बनाएपछि नेपालको हातबाट खेल गुमेको हो। त्यसअघि नेपालको ब्याटिङमा बसिर अहमदले 50 रनको योगदान दिएका थिए। यस्तै राशिद खानले 40, मयान यादवले 35 रन बनाए। त्यसैगरी किरण ठगुन्नाले 25 रन बनाउँदा विवेक यादवले 21 र सन्दीप जोराले 14 रनको योगदान दिएका थिए। क्याप्टेन विनोद भण्डारी भने 5 रनमै आउट भएका थिए। नेपाल ए टिममा प्रधानमन्त्री कप, U19 विश्वकप र नेपालको सिनियर टोलीमा नपरेका खेलाडीहरू समेटेका छन्। नेपाल ए को प्रशिक्षकमा ज्ञानेन्द्र मल्ल र कलाम अली रहेका छन्। यो सिरिजको दोस्रो खेल मंगलबार र तेस्रो तथा अन्तिम खेल बिहिबार हुनेछ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। काङ्ग्रेस महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको प्रतिवेदनप्रति सभापति शेरबहादुर देउवाको असन्तुष्टि। प्रस्तुत प्रतिवेदनमा आगामी महाधिवेशन र गठबन्धनको विषयमा आपत्ति। नेपाल प्रहरी र सशस्त्रका आइजीसँग सुन तस्करी नियन्त्रण जाँचबुझ आयोगले गर्यो सोधपुछ। संलग्नहरूको भूमिका र कसलाई कारबाही गर्नका लागि सिफारिस गर्ने सम्मको विषय उल्लेख गरिने। अर्थतन्त्र गम्भीर रहेको गगन थापाको भनाई। सरकारको योजनाबारे प्रधानमन्त्रीसँग जवाफ माग। सांसदहरूको मागलाई सम्बोधन गर्न आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन संशोधन गरिएको अर्थमन्त्रीको तर्क। आर्टिक जेलमा निधन भएका रुसका प्रतिपक्षी नेता एलेक्सी नभाल्नीको शव उनकी आमालाई नदिएको निकटस्थहरूको आरोप। राष्ट्रपति भ्लादिमिर पुटिन नल्भानीको मृत्युबारे अझै मौन। र नेपाल ए क्रिकेट टिम र क्यानाडा 11 बीचको खेलमा नेपाल 4 विकेटले पराजित। सिरिजको दोस्रो खेल मंगलबार र अन्तिम खेल बिहिबार हुने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।